जङ्गल नभनौँ, अहिले चाहिँ अब बारी भन्नुपर्ने होइन। मैले अस्ति नै भ्लग रोप्नुको लागि यहाँनिर राख्छु म भनेर एकै ठाउँ पाँचवटा लगाइदिएको थिएँ गाइस। यहाँ देख्न सक्नुहुन्छ सबै क्या पाँचैवटा उम्रेछ। मैले चाहिँ थाक्रा पनि लगाइदिइसकेँ है। अनि पर्नु थाल्यो, सिमसिम पर्दैछ। म चाहिँ यहाँ ओइ माकुरी। हेलो एभ्रिवान, सेवा, नमस्ते, welcome or welcome back to my new video and YouTube channel. It's me Mamata Sampang from Bhojpur Sampang. I hope हजुर सबैजना एकदमै सन्चो हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामैको साथ हजुरहरूमा न्यू ब्लग लिएर आइसकेको छु होइन। अनि मेरो आजको भिडियो चाहिँ के छ भन्नु हजुरहरूले मेरो थम्बनेल एन्ड टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। म चाहिँ अहिले यहाँ जङ्गल जाँदैछु। जङ्गल नभनौँ, अहिले चाहिँ अब बारी भन्नुपर्ने होइन। मैले अस्ति नै भ्लग बनाएको थिएँ, हाम्रो जङ्गल चाहिँ अब बारीमा कन्भर्ट भयो भनेर होइन। अनि म चाहिँ त्यहीँनिर जाँदैछु डोको बोकेर होइन। अनि डोकोमा चाहिँ हल्का अलिअलि फुलहरू छ, त्यहाँ फुलहरू पनि रोपिदिनु पर्नेछ। अनि त्यहाँनिर चाहिँ हामीले कोदोको बिउ राखेको थियौँ, मैले अस्ति नै भ्लगमा नै देखाइरहेको छु होइन। अनि कोदोको बिउ राखेको थियौँ, अनि फुल तरुलहरू रोपिदिएको थियौँ। अनि मैले सिबी पनि रोपिदिएको थिएँ अलिअलि, अनि फर्सीको बिउहरू पनि रोपिदिएको थिएँ। अनि त्यो के भन्छ अदुवा पनि रोपिदिएको थियौँ। अनि म चाहिँ जाँदैछु, तर यति बेला अब अदुवाहरू त उम्रिने बेला भएको छैन, सिबीहरू चाहिँ उम्रियो होला। अनि त्यो के भन्छ कोदोको बिउ चाहिँ माथि घरदेखि चाहिँ हरियो देखिरहेको थियो। अनि त्यो भएर अनि म जाँदैछु अहिले, कस्तो भएछ के भएछ म हजुरहरूलाई पनि देखाइ नै हाल्छु। गाइजहरू हेर्दै चाहिँ गर्नुहोस् ल। देख्न सक्नुहुन्छ यस्तो हरियो भएको छ कि यो अम्लिसोहरू अहिले कस्तो राम्रो क्या। अस्ति नै अब भिडियो बनाउँदै बनाउँदै जाँदा यहाँनिर अम्लिसोहरू नै थिएन भन्दा नि काटेर कस्तो भएको थियो नि त। अनि अहिले चाहिँ पुरा अम्लिसोहरू पलाएर चाहिँ हरियो देखिएको छ जङ्गल। अनि उहाँ पर हाम्रो कोदोको बिउ यहीँ हरियो देखिँदैछ। हेरौँ के कस्तो भएछ होइन। डोको बोकेर हिँड्दैछु म चाहिँ अहिले चाहिँ बेलुका। चराको बच्चाहरू कति राम्रो राम्रो क्या, यो चराहरू उड्दैछ गाइसहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सबै अम्लिसो बगैँचा, सबै अम्लिसो छ। यता उँभो पनि सबै अम्लिसो, यता पनि पुरा अम्लिसो छ गाइस। यहाँ देख्न सक्नुहुन्छ है हाम्रो कोदोको बिउ चाहिँ त्यस्तो भएछ, सिलाउनुको फुलहरू। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो फुलतरुल पनि जगिएछ। डोको चाहिँ यहाँ राख्नु पर्यो, म यहाँ फुलहरू लिएको छु रोप्नुको लागि, यहाँनिर राख्छु म। डोको चाहिँ यहाँ राखेँ। अनि म यहाँ अब देखाउनु पऱ्यो नि त हजुरहरूलाई होइन, त्यो भएर यहाँनिर चाहिँ हाम्रो फुलतरुल टुसाउँदै रहेछ गाई जगेछ। अनि यहाँ फर्सी, ला फर्सी यहाँनिर मैले रोपेको थिएँ। अनि त्यो फर्सी चाहिँ हामीले भर्खरै मैले उ गरेर के भन्छ भने त्यो फर्सी चाहिँ हुन्छ नि भर्खरै फुटाएर अनि त्यसपछि त्यो चाहिँ उसिनी खायौँ। अनि त्यसपछि चाहिँ खाएर अनि त्यसको गेडा हुन्छ नि, अब त्यो चाहिँ मैले लिएर आएको थिएँ यहाँ रोप्नु भनेर। अनि आलो आलोमै हुन्छ कि हुँदैन भनेर एकै ठाउँ पाँचवटा लगाइदिएको थिएँ गाइस। यहाँ देख्न सक्नुहुन्छ सबै क्या पाँचैवटा उम्रेछ। गिट्ठाको लहरा छ नि, यसले चाहिँ फेरि बटारेर कस्तो बनाउँछ। यता हुँदै पनि छ है फुलतरुल। मैले यहाँ छेउछेउमा लगाइदिएको छु है फर्सीको उहरू चाहिँ। अनि यो चाहिँ सेतो खालको फुलतरुल हो, यो चाहिँ निलो खालको हो। कति मेरो साथीको गाउँतिर चाहिँ पुष्टकारी भन्दो रहेछ क्या फुलतरुललाई। अनि यो चाहिँ मेरो साथी होइन सुस्मिताको गाउँतिर। अनि यहाँनिर मैले छेउछेउमा चाहिँ यहाँ रोपिदिएको छु के अरे त के भन्छ फर्सी। अनि यता चाहिँ मैले यो गिट्ठाको लहराले चाहिँ गाइजहरू यस्तै क्या फेदमा यस्तो यसले त फेरि। अनि यता चाहिँ मैले सिबी रोपिदिएको थिएँ, तर सिबीमा सबै यस्तो किराले खान थालेछ गाइजहरू। यहाँनिर चाहिँ अब मैले उलाउनु पर्ने हुन्छ नि त। यहाँनिर फर्सी मैले कति धेरै धेरै रोपिदिएको छु, कोही कोही ठाउँ चाहिँ दुई दुईवटा गाइस। अनि मैले यहाँ रोपेको थिएँ नि त सिबीहरू, सिबी चाहिँ मैले दुई दुईवटा दुई दुईवटा रोपिदिएको थिएँ, सबै नै उम्रेछ उम्रिनु चाहिँ। यहाँनिर अदुवा पनि उम्रिँदो रहेछ, यहाँनिर देख्न सक्नुहुन्छ अदुवा एक दुईवटा टुसा पलाउँदो रहेछ। तर गिट्ठाको लहराले चाहिँ पो नदेला जस्तो छ नि त, त्यति धेरै हो। त्यो सिबीमा चाहिँ कस्तो खालको किरा लाग्नु थालेछ हौ, पुरा किरा पो लागिरहेछ त गाइस।
छेउछेउमा चाहिँ फर्सी रोपिदिएको छु। अनि यता यो अदुवाको वरिपरि चाहिँ सिबी रोपिदिएको छु मैले। सिबी अन्त पनि मिठाको लहरा यता पनि रोपिदिएको छु है, बिता बिता। अनि आउँछ नि यता छेउछेउमा यहाँसम्म फर्सी रोपिदिएको थिएँ, सबै उम्रिँदा कस्तो मजाले उम्रेछ क्या। ए मैले थोरै मात्रै रोपेको थिएँ, कस्तो राम्रो भएर उम्रिएछ। गाइस यहाँ देख्न सक्नुहुन्छ पछाडि होइन, मैले अब बा उम्रिँदैन भन्ने हिसाबले उतो फर्सीको भए पनि पापा चोरा लगाएको थिएँ, तर उम्रिएछ सबै। अन्त त्यसपछि त्यो के अरे सिबी पनि अब कस्तो अदुवा रोपेको अनि हुन्छ कि हुँदैन भनेर अनि मैले त्यही पनि एक मुठी लिएको थिएँ सिबीको बिउ। अन्त यहाँ वरिपरि रोपिदिएको थिएँ। हुनु चाहिँ सबै पलाएर राम्रो भएछ होइन, तर किराले खाएछ क्या, त्यो मसिनो किराले दुलो दुलो बनेर छ। अब त्यो हुन्छ कि हुँदैन हेरौँ। त्यहाँ चाहिँ म थाक्रा पनि लाउनु भनेको थिएँ, अब के को थाक्रा लगाउने भनेर सोच्दैछु। अब म चाहिँ हजुरहरूलाई कोदोको बिउ देखाउँछु ल, हाम्रो कोदोको बिउ कस्तो भएछ। म हजुरहरूलाई चाहिँ अहिले चाहिँ यहाँ झ्यासमा, यो झ्यासमा आगो लगाइदियो भने मजाले बल्थ्यो होला क्या। मैले फेरि लाइटरै बोकिनँ, नभए त लगाइदिनु हुन्थ्यो है, मजाले हुन्थ्यो होला। गाइस मजाले कस्तो राम्रो भएछ नि। यहाँ चाहिँ पछि छरिदिनु भएको, त्यही भएर मजाले उम्रेछ छैन। यहाँ तलतिर त वा कस्तो राम्रो भएछ क्या। तर गिट्ठा चाहिँ कति धेरै के, यो जङ्गल त हो है। यहाँ चाहिँ अलिक पातलो पातलो उम्रिँदो रहेछ। गाइसहरू देख्न सक्नुहुन्छ है, पाङदुर कोदो है। यहाँ तलतिर देख्न सक्नुहुन्छ कस्तो राम्रो भएछ क्या। आज त हाम्रोतिरको मौसम कस्तो राम्रो भएको क्या। बिहान उठेर म चाहिँ ठ्याक्कसँगले चाहिँ उ त्यो वाउ आकाश गाइज कस्तो राम्रो क्या। अनि आज चाहिँ के म ठ्याक्क भन्नुहुन्छ भने बिहान उठेँ, अनि उठेर चाहिँ अब म चाहिँ कपडा धुने प्लान बनाइरहेको थिएँ मैले चाहिँ हिजो बेलुका नै। अनि सबै धुने कपडाहरू चाहिँ अस्ति साकेला हुँदै नाचेको कपडाहरू चाहिँ यति धेरै थियो, अनि धुनु पऱ्यो, लाउँदै थुपारेको थिएँ नि त। अनि धुनु पऱ्यो भनेर राति नै ठिका बनाइरहेको थिएँ। लास्टमा बिहान उठेँ त राम पानी परेर कस्तो रातभरि चाहिँ परेन, बिहानदेखि पानी यति धेरै पऱ्यो यति धेरै पऱ्यो, 8 बजीसम्म चाहिँ पऱ्यो। अनि अब है आज त दिनैभरि पानी पर्ने रहेछ, धुँदिनँ भोलि धुन्छु भने दिउँसो पर्नुहुन्छ नि त गाइस। खाना खाइसकेपछि 9 बजीदेखि त कस्तो खुल्ला भएर आयो क्या, अनि कस्तो राम्रो। अनि अहिले पनि देख्न सक्नुहुन्छ, दिउँसो त अलिअलि गर्मी पनि भयो। अनि अहिले देख्न सक्नुहुन्छ गाइसहरू कस्तो राम्रो क्या आकाश, यस्तो सफा छ, यस्तो सफाइ, वाउ है कस्तो राम्रो देखिरहेछ, कस्तो सफा। अनि जनुवा पारी त कस्तो राम्रो देखेको बादल। यो चाहिँ अरुण ठटको पोल हो। अनि यहाँनिर देखेको झुप्रुङ्ग देखेको ठाउँ छ नि, यो चाहिँ खाँदबारी हो है गाइसहरू। अब मेरो फोनको अब क्वालिटी खासै राम्रो छैन, त्यही भएर राम्रो देखिएको त छैन, तर यो चाहिँ खाँदबारी हो। खाँदबारी कस्तो राम्रो देखिरहेछ। यो आकाश त मलाई हेरिराखौँ जस्तै लाग्यो यो भिडियोबाटै, कस्तो राम्रो देखेको। मलाई यस्तो भएको चाहिँ फेरि कस्तो धेरै मनपर्छ कि आकाशमा यस्तो हल्का बादलहरू लागेर अनि यस्तो निलो आकाश देखिरहेको हुन्छ नि, त्यो चाहिँ मलाई ओभर राम्रो लाग्छ। यतातिर चाहिँ अब भरे चाहिँ तर पानी पर्छ होला, यतातिर चाहिँ अलिक यस्तो यस्तो भइरह, यता चाहिँ भन्नुहुन्छ कस्तो राम्रो। हाम्रो त्यत्रो ठुलो त्यत्रो धेरै जङ्गल लास्टमा अहिले आएर यस्तो भयो क्या। तर केही छैन, अहिले पनि कति राम्रो भएछ कोदोको बिउहरू। अब पछि यहाँ कोदो रोपेपछि झनै राम्रो हुनसक्छ। त्यो गाइस अब चाहिँ म जान्छु ल। अब कोदोको बिउ जस्तै भएछ, मैले हजुरहरूलाई देखाइहालेँ। अब म चाहिँ त्यहाँनिर अलिकति के भन्छ फुल रोप्छु, अनि फुल रोपेर के भन्छ त्यो थाक्रा भन्दा पनि के सिबीलाई थाक्रा लगाउँ भन्छ, त्यो रुखहरूको यसो काटेर म हाल्छु। यति गर्नु ल गाइसहरू होइन। यस्तो सफा आजको दिन, यस्तो मौसम यस्तो हुन्छ भनेर थाहा भएको भए बिहान त अब थाहा भएन, अब दिउँसो चाहिँ यस्तरी घाम लाग्छ भनेर थाहा भएको भए म आज कपडा धोइसक्थेँ। मेरो कपडा यति धेरै धुनु छ, साकेलादेखि लगाएको कपडाहरू यति धेरै धुनु छ गाइसहरू। त लास्टै म त काली भयो, आम्मामा यस्तो भएछ गाइसहरू मेरो अनुहार, कस्तो काली भएको छु म त आज।
गाइस मौसमको चाहिँ केही भर छैन होइन। मैले चाहिँ यहाँ फुल रोपिसकेँ होइन, अनि फुल रोपिसकेर अब यहाँ एक दुईवटा थाक्रा लगाइदिइराख्नु पऱ्यो सिमीमा भनेर। डोको चाहिँ होस् यतातिर, फेरि यतातिरबाट पानी पाउन आँटिरहेछ हौ। यता चाहिँ फेरि यस्तै छ है, गार्डन गुरुङ पनि गर्दैछ। यो मौसमको केही भर हुँदैन भनेको चाहिँ यही हो। तर थाक्रा चाहिँ लगाउने भने होइन, ठोक्नुको लागि त मुङ्ग्रो हुन्छ नि, हौ त्यही ल्याउनु बिर्सेछु क्या गाइस। केले ठोक्ने होला, बाँसको त्यो भाटा हुन्छ नि, हौ त्यसको बनाएको भने चाहिँ दामी हुन्थ्यो। अलिक यो दाउराको त अलिक अप्ठ्यारो हुन्छ होला जस्तो लाग्दैछ मलाई। यसको केही छैन, ट्राई चाहिँ गरेँ हेरौँ होइन। यस्तैहरू एउटा त यही भइहाल्यो, एउटा यो ठोकिदिने हो, यतातिर होलाहरू। गाइस अस्ति देखिहाल्नुभयो होइन, मेरो यो ट्राइपोड हुन्छ नि फोन अडाउने, हौ त्यो पनि भाँचिरहेको छ होइन। त्यही भएर त्यही हो, म चाहिँ अब यहाँ थाक्रा काट्छु एक दुईवटा, अनि त्यसपछि चाहिँ म लगेर ठोक्छु अनि हजुरहरूलाई देखाउँछु ल। अब भिडियो गरिदिने मान्छे छैन नि त गाइजहरू। यो चाहिँ मलाई त आज त कस्तो आकाशै मात्रै हेरिराखौँ जस्तो भइरहेको, कस्तो राम्रो के। आइफोनबाट भयो भने त झन् कस्तो दामी देखिन्थ्यो होला। के गर्नु छैन है। यसरी थाक्रा लगाइदिएँ है, एउटा दुईवटा तिनवटा चारवटा 5 6 7 8 9 10 11वटा चाहिँ लगाएँ। अनि उता बाँकी छ। मैले चाहिँ जस्ट ट्राईको लागि अब हुन्छ कि हुँदैन यसले, त्यो ठोक्ने पनि ल्याइनँ भनेर मैले चाहिँ अलिकति काटेर ल्याएको थिएँ, हुँदो रहेछ, मजाले नै गाडिएको छ है। त्यहाँदेखि तर यो के भएर किराले खान थालेछ, अब भयो भने भयो, भएन भने भएन। म चाहिँ अब थाक्रा चाहिँ लगाइदिने काम हो मेरो होइन, रोपेपछि लगाइदिनै पर्यो। अनि तर कस्तो कस्तो खालको पात पो छ त हौ, घरमा त चिल्लो छ गाइस। अब फेरि म त्यहाँ परबाट काटेर ल्याउँछु अनि हालिरह। अब चाहिँ सबै एकैचोटि थाक्रा लगाइसक्छु अनि भिडियो गर्छु एक लाख, अनि त्यसपछि घर चाहिदिन्छु गाइस, हेर्दै गर्नु ल।
Few moments later.
मैले चाहिँ थाक्रा पनि लगाइदिइसकेँ है, देख्न सक्नुहुन्छ यहाँ परानी पनि लगाइदिएको छु। यो सिधा सिधा रुखहरू नै थिएन, यस्तैहरू लगाइदिएँ थाक्रा। अनि अब उहाँ माथि मैले डोको राखिरहेको छु होइन, त्यहीबाट जानु पर्ला। थाक्रा चाहिँ यस्तो छ, फेरि सिमी चाहिँ हुने हो कि नहुने हो, थाक्रा चाहिँ लगाइदिएँ। अनि अब त्यहाँबाट चाहिँ अलिकति दाउरा लगेर जानु पर्यो डोकोमा। अघि यहाँ फुलको बिरुवा ल्याएको थिएँ नि त डोकोमा, फेरि त्यही जानु है। परतिर दाउरा छ, अलिकति चाहिँ डोकोमा दाउरा हालेर लग्नु पर्यो गाइज। अझै यत्रो दाउरा काट्नु बाँकी छ यहाँदेखिको, यहाँ माथितिर पनि छ, यता पनि छ, यता पनि छ है। दाउरा काटेको छैन यताको चाहिँ, यताको कहिले काट्ने हो थाहा छैन है। त्यस कारण यहाँनिर यो दाउरा हालेर लग्नु पऱ्यो। यो अलिअलि अस्ति नै काटेको थिएँ मम्मी र मैले आएर, अस्ति नै मैले लगेँ अलिकति, अलिकति भएको चाहिँ म अब लग्नु पर्यो गाइस। यतातिर चाहिँ होइन यस्तो छ आकाश, यता चाहिँ निलै भइरह, कति राम्रो भइरहेछ। फेरि यता चाहिँ यस्तो भयो नि त, अनि यता गाइस होइन ब्याकग्राउन्डमा दाउरा देखिराख्नु भएको छ होइन। अब चाहिँ म दाउरा लगेर जाने। अनि पर्नु थाल्यो, सिमसिम पर्दैछ। म चाहिँ यहाँ ओइ माकुरी ए मरिन्छ होला, अलिकति दाउरा लगेको यहाँ गाइस छैन। अब चाहिँ म गएँ, एकचोटि घर पुगेर भेटौँ है त
A few moments later.
Guys. होइन म चाहिँ आएर यहाँनिर दाउरा राखेँ, दाउरा राखेर यहाँनिर बसिरहेको छु होइन सुँगुरको खोर छेउमा। अनि त्यही हो, अरू त के भने अब सुँगुरलाई झार काट्नु जानुपर्ने छ गाइस।
त्यही हो। अब मेरो ट्राइपोड पनि भाँचेको छ, हजुरहरूलाई पनि थाहा छ होइन। अब सुँगुरा झारहरू काटेको भिडियो बनाएर यस्तो हजुरहरूलाई देखाऊँ भनौँ भने पनि फोन केमा अडाउने ठाउँै छैन होइन। अनि अब डोकोमा लाएर अडाऊँ भने मकैबारभित्र कसरी होइन, झ्याउ झ्याउ भइरहेको छ। अहिले बर्खाको टाइम छ, पानी आइगयो भने होइन, त्यो फोन अडाइराख्दा के गरिराख्दा। अनि त्यही हो, मेरो भिडियो चाहिँ आजको मेरो भिडियो चाहिँ अलिक छोटो भयो। अनि छोटो भए पनि जे जस्तो भए पनि हजुरहरूले सबैजनाले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि जो जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णले चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म ममता पनि यहीँ अन्त्याउन चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye everyone.